24 घण्टामा कोरोना संक्रमणबाट थप 11 जनाको मृत्यु, 1386 संक्रमित थपिए। काठमाडौँमा सवारी साधनमा हट्यो जोर बिजोर, फागुन 1 गतेदेखि विद्यालय खोल्ने सिफारिस। खोप नलगाएका बालबालिकालाई आलो पालो लगाइने। एमसीसी चुनावपछि मात्र अघि बढाउन देउवा र ओलीलाई प्रचण्डको प्रस्ताव। प्रचण्ड सचिवालयको स्पष्टीकरण, परिमार्जन बिना एमसीसी पास हुँदैन। एकीकृत समाजवादीका 14 सांसदलाई नहटाएसम्म संसद चल्न नदिने एमालेको अडान। संसदको अवरोध हटाउने वातावरण बनाउन सरकारसँग सभामुखको आग्रह। गठबन्धनलाई निरन्तरता दिँदा काङ्ग्रेसलाई फाइदै फाइदा हुने नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाई। सदस्यहरू नै उपस्थित नभएपछि न्याय सेवा आयोगको बैठक स्थगित। कर्णालीका नवनियुक्त 5 मन्त्रीले लिए शपथ। राप्रपा अध्यक्ष लिङ्देन र कमल थापाबीच भेटवार्ता। लमजुङको राइनसमा भक्ति थापाको 30 फिटे शालिग पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। पाँचखालमा स्मार्ट सिटीको अध्ययन अमेरिकन कम्पनीले गर्ने। सुन, मोबाइल र ल्यापटप सहित त्रिभुवन विमानस्थलबाट 4 जना पक्राउ। हप्ताको पहिलो दिन आइतबार दोहोरो अङ्कले घट्यो नेप्से परिसूचक। संस्कृतिमा विद्यावारिधि गर्ने विद्यार्थीले छात्रवृत्ति र शोधवृत्तिका लागि आवेदन दिन पाउने। र समाचारको अन्त्यमा निकै चर्चामा रहेको क्रिप्टोकरेन्सी भर्चुअल मुद्रालाई प्रतिबन्ध वा नियमन के गर्ने भन्ने अलमल कायमै। दर्शक महानुभाव नमस्कार, न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।
दर्शक महानुभाव, समाचार हेर्ने मात्र होइन, समाचार पढ्ने बानीको पनि विकास गर्नुपर्छ। त्यसकारण तपाईले यस्तै महत्त्वपूर्ण समाचारहरू पढ्नका लागि www.samacharparty.com लगन गर्नुहोला। तपाई जहाँ हुनुहुन्छ समाचार पार्टी त्यहीँ छ। फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक तपाई जे चलाउनुहुन्छ तपाई samacharparty.com लाई फलो गर्नुहोस् अनि पल पलका ताजा समाचारहरू, देश तथा विदेशका महत्त्वपूर्ण घटनाक्रमहरू, स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू, रोचक प्रसङ्गहरू, सबै समाचार पढ्नका लागि www.samacharparty.com लगन गर्नुहोला।
आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ भने 1386 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 9251 नमुना परीक्षण गरिएको थियो। 6443 जनाको PCR परीक्षण गर्दा 1183 र 2808 जनाको एन्टिजेन परीक्षण गर्दा 203 गरी 1386 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 8704 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 45,248 सक्रिय संक्रमित रहेका छन्। 43,932 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 1316 जना संस्थागत आइसोलेसनमा छन्। उनीहरूमध्ये 269 जनाको आइसियु र 46 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,00,689 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,614 पुगेको छ भने 9,09,343 जना संक्रमण मुक्त भएका छन्। यस्तै 10 वर्ष मुनिका 28 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 55 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या घट्न थालेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आइतबार काठमाडौँ उपत्यकामा थप 566 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 410, ललितपुरमा 124 र भक्तपुरमा 32 जना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार उपत्यका बाहेक सबभन्दा धेरै कास्कीमा 56, कैलालीमा 52, धादिङमा 50, मोरङमा 37, झापामा 34 र चितवनमा 31 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै सुनसरीमा 20, बाँके र रूपन्देहीमा 18-18 जना, धनुषामा 16, तनहुँमा 15, सिराहा र बागलुङमा 13-13 जना, स्याङ्जामा 11 तथा रौतहट र पर्वतमा 10-10 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा आज सोमबारदेखि जोर बिजोर प्रणाली हट्ने भएको छ। साथै फागुन 1 गतेदेखि भौतिक उपस्थितिमै विद्यालयहरू सञ्चालनमा आउने भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMCC को सिफारिस अनुसार उपत्यकाका तिनै जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुरको प्रशासन कार्यालयले आइतबार मध्यराति सवारी साधनमा जोर बिजोर हटाउने निर्णय गरेको हो। फागुन 1 गतेदेखि स्कुल, कलेज, ट्युसन सेन्टर लगायतका शैक्षिक क्रियाकलाप सञ्चालन गर्न सकिनेछ। तर 12 वर्ष पुरा नभएका विद्यार्थीहरूको हकमा स्थानीय तहको समन्वयमा आलो पालो वा सिफ्ट प्रणालीमा कक्षा सञ्चालनको व्यवस्था मिलाउनु पर्ने भनिएको छ। सबै परीक्षाहरू जेड आकारमा फागुन 1 गतेदेखि सञ्चालन गर्न सकिने सूचनामा उल्लेख छ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMCC फागुन 1 गतेदेखि भौतिक रूपमा कक्षा सञ्चालन गराउन सिफारिस गरेको छ। आइतबार बसेको बैठकले सरकारलाई सिफारिस गरेको सीसीएमसीकी प्रवक्ता सुनिता नेपालले बताइन्। सीसीएमसीकी प्रवक्ता नेपालका अनुसार 12 वर्ष पुरा भएका बालबालिकाले स्वास्थ्य मापदण्ड पालना गरेर नियमित कक्षामा सहभागी हुन पाउँछन् भने 12 वर्ष मुनिका बालबालिका भने बार अनुसार आलो पालो कक्षामा सहभागी गराउने गरी सिफारिस गरेको हो। यसअघि कोरोना संक्रमण तीव्र रूपमा बढेको भन्दै गत पुस 25 गते बसेको सीसीएमसीसीको बैठकले माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। तर माघ 14 गते बसेको सीसीएमसीसीको बैठकले उक्त निर्णयलाई माघ मसान्तसम्म निरन्तरता दिन सिफारिस गरेको थियो। कोरोना महामारीको जोखिम उत्तिकै रहेको भन्दै माघ मसान्तसम्म भौतिक उपस्थितिमा पढाइ सञ्चालन नगर्न मन्त्री परिषदमा सिफारिस गरेको थियो। कक्षा सञ्चालन नभए पनि माघ 15 गतेदेखि 20 गतेसम्म बालबालिकालाई खोप लगाउनका लागि विद्यालयहरू खुला गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC चुनाव पछाडि मात्र अघि बढाउन प्रतिपक्ष समेत भएर प्रस्ताव गर्न आग्रह गरेका छन्। आइतबार सत्तारूढ साझेदारी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र विपक्षी नेता एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भएको छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले MCC अगाडि बढाउन सहयोग मागेका थिए। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले MCCलाई चुनावसम्म स्थगित गर्ने प्रस्ताव गरे। MCCका सन्दर्भमा उहाँले प्रतिपक्षको सदन सुचारू गर्न सहयोग गरोस् वा संयुक्त रूपमा प्रतिपक्ष समेत भएर चुनाव पछाडि मात्र अगाडि बढाउन उचित हुन्छ भनेर प्रस्ताव पठाउँ भनेर आग्रह गर्नुभएको छ। एमाले महासचिव शङ्कर पोखरेलले भने। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCलाई लेखेको पत्रबारे एकीकृत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निजी सचिवालयले स्पष्टीकरण दिएको छ। MCC अनुमोदनका लागि 4-5 महिना समय माग गर्दै लेखेको पत्र सार्वजनिक भएपछि प्रचण्ड चर्को दबावमा छन्। दोहोरो चरित्र देखाएको भन्दै आलोचना समेत भएको छ। प्रचण्डको निजी सचिवालयले भने पत्रको बचाउ गरेको छ। आइतबार साँझ स्पष्टीकरण दिँदै प्रचण्डको निजी सचिवालयले भनेको छ, प्रतिगमनलाई परास्त गरी भर्खरै गठबन्धन सरकार निर्माण भएको समयमा प्रधानमन्त्रीमाथि MCC पारित गर्नै पर्ने दबाव भएकाले राष्ट्रिय हित तथा गठबन्धन र सरकारको रक्षाका लागि उक्त पत्र लेखिएको थियो। पत्रमा MCCका लागि राष्ट्रिय सहमति आवश्यक हुने र राष्ट्रिय सहमति निर्माणका लागि सरकारलाई केही समय आवश्यक पर्ने कुरा उल्लेख गरिएको हो। एकातिर MCC बारे जनस्तरमा विरोध र दबाव रहनु र अर्कोतिर तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यदलले समेत परिमार्जन बिना पारित गर्न नसकिने निचोड प्रस्तुत गरेकाले गठबन्धनभित्रै एउटै मत बनिहाल्ने अवस्था नभएकाले पनि समय माग गर्नु परेको प्रचण्डको सचिवालयले स्पष्टीकरण दिएको छ। यही वस्तुगत अवस्थालाई मध्यनजर गर्दै राष्ट्रिय हितलाई केन्द्रमा राखेर नेतृत्वले गरेको कूटनीतिक पहललाई गलत रूपमा व्याख्या गर्नु र अनावश्यक रूपमा उछाल्नुको कुनै अर्थ छैन, प्रचण्डको निजी सचिवालयले भनेको छ। साथै परिमार्जन बिना MCC पारित गर्न हुँदैन भन्नेमा माओवादी केन्द्र द्रष्ट रहेको बताएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 14 सांसद रहेसम्म संसद चल्न नसक्ने अडान दोहोऱ्याएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आइतबार भएको छलफलमा एमाले अध्यक्ष ओलीले अहिले एकीकृत समाजवादी दलको नाममा 14 जना गैर सांसदलाई राखेर संसद चल्न नसक्ने अडान दोहोऱ्याउनु भएको हो। यदि 14 सांसद नहटाउने हो भने सभामुखले मार्ग प्रशस्त गर्नुपर्ने माग पनि ओलीले राख्नु भएको छलफलमा सहभागी एमालेका महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। गैर सांसदको उपस्थितिमा संसद चल्न सक्दैन, दलले कारवाही गरेका सांसद राखेर संसद चलाउने विषय सुहाउँदो होइन, त्यो चिज नसच्याउने हो भने सभामुखले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हामीले भनाइराखेका छौँ, पोखरेलले भन्नुभयो। एमालेको अवरोधका कारण सङ्घीय संसदको बैठक लामो समयदेखि नियमित कार्यसूचीमा नै प्रवेश गर्न पाएको छैन। यसैबीच सभामुख अग्नि सापकोटाले संसदको अवरोध हटाउने वातावरण बनाउन सरकारसँग आग्रह गरेका छन्। सभामुख सापकोटाले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु मार्फत यस्तो आग्रह गरेका हुन्। प्रतिनिधि सभाको बैठक आगामी माघ 26 गतेका लागि बोलाइएको छ। प्रतिनिधि सभा बैठक अघि सभामुख सापकोटा र कानुन मन्त्री बडुबीच भेटवार्ता भएको हो। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा आइतबार सभामुख सापकोटा र कानुन मन्त्री बडुबीच झण्डै 1 घण्टा छलफल भएको थियो। छलफलको क्रममा कानुन मन्त्रीले सभामुख सापकोटाको आग्रहलाई प्रधानमन्त्री समक्ष पुर्याउने जवाफ दिँदै संसदको बिजनेसका विषयमा जानकारी लिएका थिए। अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC को सम्बन्धमा सभामुख सापकोटाको धारणाबारे मन्त्री बडुले जानकारी लिएका थिए। MCC बारेको जिज्ञासामा सभामुख सापकोटाले राजनीतिक दलहरू मिल्दामा मेरो केही नलाग्ने भन्दै आफ्नो पहिलो प्राथमिकता भनेको संसदको अवरोध हटोस् भन्ने रहेको बताएका थिए। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ गठबन्धनलाई कायमै राखेर अघि बढ्न पार्टी नेतृत्वलाई दबाब दिनुभएको छ। MCC को विषयलाई लिएर प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति देउवा र सत्तारूढ गठबन्धनमा आबद्ध अन्य दलहरूबीच मतभेद भइरहेको बेला वरिष्ठ नेता पौडेलले आउँदो चुनाव जित्नका लागि पनि सत्तारूढ गठबन्धनलाई निरन्तरता दिएर जान उपयुक्त हुने प्रतिक्रिया दिनुभएको हो।
हिजो आइतबार पार्टीले पोखरामा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सत्तारूढ गठबन्धनकै कारण पार्टीले राष्ट्रिय सभा चुनावमा पनि जित हात पार्न सफल भएको बताउँदै उहाँले त्यसलाई नकारेर अघि नबढ्न पार्टी नेतृत्वलाई सचेत गराउनुभयो। वरिष्ठ नेता पौडेलले पार्टी कमजोर भएका ठाउँमा अन्य दलसँग मिलेर चुनाव जितिन्छ भने त्यसमा मिलेर किन नजाने भनी पार्टी नेतृत्वलाई प्रश्न गर्नुभयो। कास्कीमा एक्लै चुनाव लडेर जित्न नसकिने भन्दै उहाँले त्यस्ता ठाउँमा गठबन्धन कायमै राखेर चुनावमा जानुपर्ने तर्क गर्नुभयो। वरिष्ठ नेता पौडेलले भन्नुभयो, काङ्ग्रेस अब जाने कहाँ? म के भन्न चाहन्छु भने आजसम्म जे गर्दा काङ्ग्रेसले सफलता प्राप्त गरेको छ यसलाई त हामी मान्छौँ नि। हामीले सरकारको प्रधानमन्त्री पद पनि पाएकै हो। हामीले संसदमा आफ्ना 6 जना साथी जिताउन सकेकै हो। हाम्रा 3 जना खाली भएका थिए, 6 जना प्राप्त गर्यौँ। त्यो एक्लै पाएको हो? त्यो 5 दल मिलेर पाएको हो कि होइन? 5 दल मिलेर हामीले प्राप्त गऱ्यौँ। भोलि पनि चुनाव लड्दा यही कास्की जिल्लालाई उदाहरण दिएर म भन्न चाहन्छु कि एक्लै लड्ने हो कि मिल्नुपर्छ अरूसँग? जहाँ हामी एक्लै लडेर जित्न सक्छौँ त्यहाँ एक्लै लडौँ, जहाँ एक्लै लडेर सर्लक्कै जित्न सकिन्छ त्यसमा किन अर्कालाई भाग दिनु पर्यो? तर जहाँ आफ्नो स्थिति पनि कमजोर छ उताको स्थिति पनि कमजोर छ भनेपछि दुईटा मिल्दा जितिन्छ भने किन नमिल्ने भन्दै प्रश्न गर्नुभयो। वरिष्ठ नेता पौडेलले एक्लै लडेर चुनाव जितिने ठाउँमा भने पार्टीले एक्लै चुनाव लड्दा हुने पनि बताउनुभयो। उहाँले सत्तारूढ गठबन्धनलाई कायमै राखेर जाँदा काङ्ग्रेसलाई फाइदै फाइदा हुने दावी समेत गर्नुभयो। प्रधान न्यायाधीश एवं न्याय सेवा आयोगका अध्यक्ष चोलेन्द्र शमशेर जबराले डाकेको न्याय सेवा आयोगको बैठक स्थगित भएको छ। प्रधान न्यायाधीश बाहेक कोही पनि सदस्य बैठकमा उपस्थित नभएपछि बैठक स्थगित भएको हो। बैठकमा कानुन मन्त्री दिलेन्द्र बडु, वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, महान्यायाधिवक्ता खमबहादुर खाती र लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मी उपस्थित नभएपछि बैठक बस्न नसकेको हो। लोकसेवा आयोगले लिएको जिल्ला न्यायाधीशको परीक्षाको नतिजा सार्वजनिक गर्न आयोगको बैठक डाकिएको थियो। कर्णाली प्रदेशका नवनियुक्त 5 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक कार्यक्रमका बीच नवनियुक्त मन्त्रीहरूले आइतबार साँझ प्रदेश प्रमुख तिलक परियारबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। गत 16 कार्तिकमा मुख्यमन्त्री बनेका जीवनबहादुर शाहीले आफ्नै दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीबाट 5 जना मन्त्री नियुक्त गरेका छन्। 3 दलीय गठबन्धन रहेको कर्णालीमा काङ्ग्रेसबाट सामाजिक विकास मन्त्रीमा यज्ञबहादुर विशी र आन्तरिक मामिला तथा कानुन मन्त्री हिमबहादुर शाही नियुक्त भएका छन्। यस्तै गठबन्धनभित्रको सबभन्दा ठूलो दल नेकपा माओवादी केन्द्रबाट जाजरकोटका गणेश प्रसाद सिंह जलस्रोत तथा ऊर्जा मन्त्री र हुम्लाका गैर सांसद छिरिङ दमदोल लामा कार्चेन उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा नियुक्त भएका छन्। यस्तै एकीकृत समाजवादीबाट पदमबहादुर रोकाया भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री नियुक्त भएका छन्। माओवादीबाट यसअघि बिन्दमान विष्ट आर्थिक मामिला तथा योजना मन्त्री बनिसकेका छन् भने एकीकृत समाजवादी दलका नेता चन्द्रबहादुर शाही भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री बनिसकेका छन्। यो सँगै 8 सदस्यीय प्रदेश मन्त्रीमण्डलले पूर्णता पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङ्गदेन र निवर्तमान अध्यक्ष कमल थापाबीच भेटवार्ता भएको छ। पार्टीको महाधिवेशनमा निर्मल निवासको ठाडो हस्तक्षेप गरेको भन्दै निवर्तमान अध्यक्ष थापाले यसबारे पार्टी केन्द्रीय कार्य समिति छलफल गर्न माग गर्दै आएका छन्। आफ्ना मागलाई व्यवस्था गरे पार्टी दुर्घटनामा जाने पनि चेतावनी दिएपछि राप्रपा अध्यक्ष लिङ्गदेन शनिबार थापाको निवासमा पुगेका थिए। भेटमा थापाले उठाएको विषयमा छलफल भए पनि कुनै ठोस सहमति नभएको नेताहरू बताउँछन्। आइतबार हालै मनोनित पदाधिकारीलाई पार्टीको केन्द्रीय कार्यालयमा स्वागत गरेपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष लिङ्गदेनले निवर्तमान अध्यक्ष थापाले उठाएको विषयमा छलफल भइरहेको बताए। अहिले कोही पनि सदस्य साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र असन्तुष्ट हुने अथवा असन्तुष्ट रहनु भएको अवस्था छैन, उनले भनेका छन्। निवर्तमान अध्यक्षजीसँग केही विषयहरू छन्, त्यस विषयमा हामी छलफलमा छौँ र त्यो विषयमा पनि हामी निकट भविष्यमा टुङ्गोमा पुर्याउँछौँ, लिङ्गदेनले भने। लमजुङको राइनस नगरपालिका 9 मोरियाकोटमा वीरभक्ति थापा पार्क निर्माण गरिएको छ। राष्ट्रिय विभूति एवं वीरभक्ति थापाको उच्च सम्मान र पर्यटकीय आकर्षणको केन्द्र बनाउनका लागि ऐतिहासिक स्थल राइनस मोरियाकोटमा भक्ति थापा पार्क निर्माण गरिएको राइनस नगरपालिकाका मेयर सिंहबहादुर थापाले बताउनुभयो। उहाँका अनुसार 5 रोपनी क्षेत्रफल जमिनमा रहेको पार्कमा भक्ति थापाको 30 फिट अग्लो शालिग निर्माण गरिएको छ। शालिगले यहाँ आउने सबैको ध्यान खिच्ने गरेको छ। हिजो आइतबार भक्ति थापा पार्कको उद्घाटन गर्दै मेयर थापाले पार्कको विस्तृत परियोजना प्रतिवेदन डिपिआर 3 करोड 59 लाख रुपियाँ रहेको उल्लेख गर्दै अहिलेसम्म 82 लाख रुपियाँ खर्च भएको बताउनुभयो। यस्तै डिपिआर अनुसार पार्कसम्म आउने पक्की बाटो, पार्कमा टिसप, सङ्ग्रहालय, पार्किङ स्थल लगायतका अन्य संरचना भने बनाउन बाँकी रहेको र बिस्तारै ती संरचना निर्माण हुँदै जाने उहाँले बताउनुभयो।
4 वर्षको अवधिमा पार्कको मुख्य संरचना निर्माण भइसकेको छ। बाँकी केही संरचना निर्माण गर्न बाँकी छ। क्रमिक रूपमा ती संरचना निर्माण हुनेछन्, उहाँले भन्नुभयो। पार्क निर्माणसँगै पर्यटन प्रवर्धनमा टेवा पुग्ने मेयर थापाले बताउनुभयो। भक्ति थापा विक्रम सम्वत 1971मा नेपाल अङ्ग्रेज युद्धको बेला नेपालका वरिष्ठ सैनिक हुनुहुन्थ्यो। उहाँ लमजुङ जिल्लाको पुपर थापा परिवारमा जन्मनु भएको हो। उहाँले लमजुङको तर्फबाट धेरै पटक युद्ध लडेको इतिहास छ। गोर्खासँगको अन्तिम युद्धमा पराजित भई युद्धबन्दीका रूपमा काठमाडौँ पुगेको झन्डै एक वर्षपछि उहाँ नेपाली फौजका सरदार भाइ नेपाल एकीकरण अभियानमा संलग्न हुनुभएको जानकारहरू बताउँछन्। 1878मा 73 वर्षको उमेरमा नेपाल अङ्ग्रेज युद्धमा देउथलको लडाईँको नेतृत्व उहाँले गर्नुभएको थियो। देउथलमा अङ्ग्रेज विरुद्ध चारबार सहित 300 सेना लिएर युद्ध गरेका थापाको अङ्ग्रेजको गोली लागेर ज्यान गएको थियो। अङ्ग्रेज सेनाले गोर्खाली सेनाको वीरताको कदर गर्दै थापाको शवमा दोसल्ला ओढाएर सम्मानका साथ अमरसिंह थापालाई बुझाइएको इतिहास छ। पाँचखाल नगरपालिकामा विकास गरिने स्मार्ट सिटीको अध्ययन अमेरिकन कम्पनीले गर्ने भएको छ। त्यसका लागि नगरसँग सम्झौता गरेको काठमाडौँ स्थित इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड निफ्राले अमेरिकाको JLL नामक संस्थालाई बजार अध्ययन गर्न लगाउने भएको हो। निफ्राले काभ्रेपलाञ्चोकको पाँचखाल नगरसँग गत साउन 12 गते नगरलाई स्मार्ट सिटी बनाउने सहकार्यमा 7 शर्तसहित सम्झौता गरेको थियो। सार्वजनिक निजी साझेदारी, सबल, सक्षम, समावेशी र समृद्ध पूर्वाधार परियोजनामा लगानी, निर्माण एवं सञ्चालन गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर गरिएको थियो। नगर प्रमुख महेश खरेल र बैंकका कार्यकारी अधिकृत रामकृष्ण खतिवड़ाद्वारा हस्ताक्षरित सम्झौतामा स्मार्ट सिटीका लागि व्यवस्थित गर्नुपर्ने र पूर्वाधार लगायत निजी साझेदारी माध्यमबाट नगरलाई स्मार्ट बनाउने विषयमा 7 बुँदे सम्झौता गरिएको थियो। करिब 4500 रोपनी क्षेत्रफलमा निर्माण गरिने स्मार्ट सिटीका लागि पूर्वाधार निर्माणार्थ करिब रु 2 अर्ब खर्च लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। कुल क्षेत्रफलमध्ये 650 रोपनी जमिन नगरले आफ्नो स्वामित्वबाट उपलब्ध गराउनेछ। बैंकका कार्यकारी अधिकृत खतिवड़ाका अनुसार निफ्राले आफ्नो सञ्चालक समितिको स्वीकृतिमा JLL संस्थालाई बजार अध्ययनको जिम्मा दिने भएको छ। निफ्राले JLL को प्रतिवेदनपछि स्मार्ट सिटीको थप विस्तृत अध्ययनको काम अघि बढाइने जनाएको छ। JLL ले करिब 2 महिना अध्ययन गर्नेछ। निफ्राले स्मार्ट सिटीको विकासका लागि स्थानीय जनप्रतिनिधि, राजनीतिक दल, स्थानीय जनता तथा सरकारवालासँग छलफल समेत गरेको जनाएको छ। ल्यान्ड पुलिङ मोडलमा विकसित हुने स्मार्ट सिटीका लागि नगरले प्रशासनिक र जमिन व्यवस्थापनको काममा सघाउने तथा पूर्वाधार निर्माणको खर्च निफ्रा र उसका साझेदार संस्थाले गर्ने नगर प्रमुख महेश खरेलले बताउनुभयो। अवैध रूपमा भन्सार छली ल्याएको सुन, मोबाइल तथा ल्यापटपसहित 4 जनालाई आइतबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन पार्किङ एरियाबाट प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मोरङ मिक्लाजुङ गाउँपालिका 8 का 30 वर्षीय पदमबहादुर अधिकारी, सोही गाउँपालिकाका 30 वर्षीय मानसिंह विश्वकर्मा, झापा शिवताछी नगरपालिका 9 का 22 वर्षीय समीर रसाइली र मकवानपुर हेटौँडा उपमहानगरपालिका 19 का 32 वर्षीय गोकुल डल्लाकोटी छन्। जजिरा एयरको फ्लाइटद्वारा दुबईबाट कुवेत हुँदै काठमाडौँ आएका पदमबहादुर, मानसिंह र समीर गरी तीनजनाको साथबाट 58-58 ग्राम बराबरको सुनको सिक्री, 3-3 थान मोबाइल र 1-1 थान ल्यापटपसहित प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार उक्त सामानहरू भन्सार छली ल्याउन गोकुलले लगाएको भनी खुल्न आएपश्चात उक्त सामान लिन आएका गोकुल समेतलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई बरामद सामानसहित आवश्यक अनुसन्धान एवं कारवाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचरणमा बुझाइएको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक हिजो उच्च अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 40.57 अङ्कले ओह्रालो लागेर 2836.17मा ओर्लेको हो। यस्तै ठूला कम्पनीको सेयर कारोबार मापक गर्ने सेन्सिटिभ परिसूचक 7.73 अङ्कले घटेर 531.92मा झरेको छ। कुल 228 कम्पनीको 1,06,51,754 किता सेयर 5,83,64,14,510 रुपियाँमा खरिद बिक्री भए। साताको पहिलो दिनको कारोबारपछि बजार पुँजीकरण 40 खर्ब 8 अर्ब 55 करोड 72 लाख 90 हजारको हाराहारीमा पुगेको छ। नेपाल संस्कृत विश्वविद्यालय दाङमा विद्यावारिधि गरिरहेका विद्यार्थीहरूले छात्रवृत्तिको लागि आवेदन दिन पाउने भएका छन्। विश्वविद्यालय अनुदान आयोगको बोर्ड बैठकले संस्कृत विश्वविद्यालयका विद्यार्थीलाई छात्रवृत्तिको लागि आवेदन दिन पाउने निर्णय गरेको हो। नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपति तथा विश्वविद्यालय अनुदान आयोगका बोर्ड सदस्य प्राध्यापक डाक्टर यादव प्रसाद लामिछानेले विद्यार्थीको आवेदन स्वीकृत गर्ने निर्णय गरेको बताए। उनले भने, बोर्ड बैठकले छात्रवृत्तिको लागि संस्कृत विश्वविद्यालयले विद्यार्थीको आवेदन स्वीकृत गर्ने निर्णय गरेको छ।
फागुन 4 गतेसम्म विद्यार्थीले आवेदन दिन सक्नेछन्। विश्वविद्यालय अनुदान आयोगले the Journal of University Grant Commission शीर्षकमा 50 जना विद्यार्थीको लागि दिने छात्रवृत्तिको लागि संस्कृत विश्वविद्यालयका विद्यार्थीले आवेदन दिन नपाएपछि आन्दोलनमा उत्रिने चेतावनी दिएका थिए। संस्कृत विश्वविद्यालयमा विद्यावारिधि गरिरहेका शङ्कर भण्डारीले विद्यावारिधि उपाधिको लागि न्यूनतम मापदण्ड तथा कार्यविधि 2073 संशोधन गर्नुपर्ने बताए। उनले भने, हाम्रो आवेदन स्वीकृत गर्ने निर्णय भएको सुनेको छौँ, तर हामीले आन्दोलनपछिको यो उपलब्धि हो। तर हामीले पायौँ भन्ने मात्रै होइन, हामी पछिका शैक्षिक सत्रका विद्यार्थीले पनि पाउन् भन्ने हो। त्यसको लागि कार्यविधि संशोधन गर्नुपर्छ। 34 वर्षदेखि विद्यावारिधि पढाउँदै आएको विश्वविद्यालयलाई यो 73 सालमा बनेको कार्यविधिले अङ्कुश लगाएको उनको भनाइ छ। विद्यार्थीहरूले आइतबार संस्कृत विश्वविद्यालयका विद्यार्थीले छात्रवृत्तिको आवेदन दिन पाउनुपर्ने र कार्यविधि संशोधन गर्नुपर्ने माग राख्दै अनुदान आयोग अगाडि दबाब दिन प्रदर्शन गरेका थिए। विद्यावारिधि उपाधिको लागि न्यूनतम मापदण्ड तथा कार्यविधि 2073 को परिच्छेद 2 को 2.2 मा स्नातकोत्तर वा एमफिल वा सोसरको कार्यक्रम कम्तीमा 5 वर्ष सञ्चालन गरेको शैक्षिक संस्थाले मात्र सो कार्यक्रम निरन्तर राखी विद्यावारिधि कार्यक्रम सञ्चालन गर्न सक्ने उल्लेख गरेको छ। कार्यविधिको यो बुँदा अनुसार संस्कृत विश्वविद्यालयमा संस्कृत विषयमा स्नातकोत्तर तह नहुँदा संस्कृत विश्वविद्यालयमा विद्यावारिधि गरिरहेका विद्यार्थीले आवेदन दिन नपाउने भएका थिए। संस्कृति विश्वविद्यालयले अहिले पूर्वीय दर्शनसँग जोडेर त्यहाँ भएका विषयवस्तुसँग जोडेर विद्यावारिधि गराउँदै आएको छ। संस्कृत विश्वविद्यालयले यसरी नै 2044 सालदेखि विद्यावारिधि गराउँदै आइरहेकामा कार्यविधिका कारण 2073देखि 2078 सालसम्म भर्ना भएका विद्यार्थीहरू मर्कामा परेको विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीले आवेदन दिन पाउनुपर्ने र कार्यविधि संशोधन गर्न माग राख्दै आएका थिए। संस्कृत विश्वविद्यालयका विद्यावारिधि गरिरहेका शङ्कर भण्डारीले हिजोको बोर्ड बैठकको निर्णय स्वागतयोग्य भए पनि संशोधन गर्नुपर्ने मुख्य माग रहेको बताए। उनले भने, हामीले आवेदन दिन पाउने भए पनि कार्यविधि संशोधन नभएसम्म हामी माग जारी राख्दछौँ। दर्शक महानुभाव, हामी समाचारको अन्तिममा आइपुगेका छौँ। समाचारको अन्तिममा आज हामी प्रस्तुत गर्नेछौँ क्रिप्टोकरेन्सी चर्चामा रहेको विषय, जहाँ नेपाल बैंकले भर्चुअल मुद्रालाई प्रतिबन्ध वा नियमन के गर्ने भन्ने अलमल गरेको विषय अबको प्रसङ्गमा। शाब्दिक रूपमा हेर्दा क्रिप्टोकरेन्सी क्रिप्टो, गोप्य, गुप्त, गूढ वा रहस्य र करेन्सी अर्थात् मुद्रा भन्ने दुईवटा शब्द मिलेर बनेको हो। यसरी हेर्दा सङ्केत, कोड वा क्रिप्टोग्राफीका माध्यमबाट विनिमयका रूपमा प्रयोग गरिने विद्युतीय वा भर्चुअल मुद्रा नै क्रिप्टोकरेन्सी हो। विनिमयको माध्यमको रूपमा हाल प्रचलनमा रहेका नोट वा सिक्का जस्तो यसको भौतिक अस्तित्व भने हुँदैन। भौतिक अस्तित्व नरहने हुनाले यसलाई छुन, खल्तीमा राख्न वा पट्याउन सकिने कुरा भएन। भौतिक उपस्थिति नरहने अनि सुरक्षणका लागि बैंक तथा वित्तीय संस्थाहरूले दायित्वबोध नगर्ने कारणले धेरै देशमा यसलाई अवैधानिक मानिएको छ। नेपाल राष्ट्र बैंकले 2074 साल साउन 29 गते सूचना निकालेर नेपालमा भर्चुअल मुद्रा तथा त्यसका कुनै पनि प्रकारको कारोबार अवैध रहेको जनाएको थियो। हालै भर्चुअल मुद्राको कारोबार बढेसँगै नेपाल राष्ट्र बैंकले एक हप्ता अघि भर्चुअल करेन्सी तथा क्रिप्टो करेन्सीका बारेमा फेरि अर्को सूचना प्रकाशित गरेको छ। सूचनामा भर्चुअल करेन्सी तथा क्रिप्टो करेन्सीले नेपालमा वैध मान्यता नराख्ने हुँदा त्यस्ता कारोबारमा संलग्न रहँदा सर्वसाधारण ठगिने, पुँजी पलायन हुने हुँदा नेपालमा बस्ने नेपाली तथा विदेशी साथै विदेशमा बस्ने नेपाली नागरिक समेत यस्तो कारोबारमा संलग्न रहेको पाइए प्रचलित कानुन बमोजिम कारबाही हुने बेहोरा जानकारी गराएको थियो। त्यस्तै वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संस्था बैंकर सङ्घले पनि क्रिप्टोकरेन्सी जस्ता भर्चुअल मुद्राको कारोबार नगर्न सचेत गराएको छ। सङ्घले पनि सार्वजनिक सूचना निकाल्दै नेपालमा अवैध रहेको भर्चुअल करेन्सी तथा क्रिप्टोकरेन्सी साथै नेटवर्क मार्केटिङ लगायतका गैरकानुनी वित्तीय कारोबारमा संलग्न नरहन आह्वान गरेको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2078-79 को 5 महिनामा विदेशबाट प्राप्त हुने रेमिट्यान्स 6.8% घटेर 3 खर्ब 88 अर्ब 58 करोड रुपियाँमा समेटिएको जनाएको छ। अघिल्लो आर्थिक वर्षको यसै अवधिमा भने विदेशबाट प्राप्त हुने रेमिट्यान्स 11% बढेको समेत राष्ट्र बैंकले जनाएको छ। देशको अर्थव्यवस्थाको एउटा मेरुदण्डको रूपमा रहेको रेमिट्यान्स घट्दै गएपछि राष्ट्र बैंकले यसको सूक्ष्म अध्ययन थालेको थियो। यस अवधिमा वैदेशिक रोजगारमा जाने श्रमिकको सङ्ख्यामा कमी नभए पनि रेमिट्यान्समा कमी हुनुको कारण विदेशमा रहेका नेपालीले अहिले चर्चामा रहेको भर्चुअल मुद्रा अर्थात् क्रिप्टोकरेन्सीमा लगानी एउटा हुन सक्ने भनाइ छ नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टको। क्रिप्टोकरेन्सीमा लगानी गरेका कारण रेमिटान्स घटेको ठहरमा राष्ट्र बैंक पुग्नु, नेपालमा प्रतिबन्धित हुनु, राष्ट्र बैंकले कारवाहीको सूचना निकाल्नुले पछिल्लो समय भर्चुअल मुद्रा, क्रिप्टोकरेन्सी अनि बिटकोइनले नेपाली बजारमा चर्चा पाएको छ। क्रिप्टोकरेन्सी अहिले चर्चामा रहनुका अन्य कारण पनि छन्, जसमा अघिल्लो हप्ता मङ्गलबार भारतकै अर्थमन्त्री निर्मला सीतारमणले प्रस्तुत गर्नुभएको बजेटमा भारतको केन्द्रीय बैंक रिजर्भ बैंक अफ इन्डियाले डिजिटल मुद्रा निकाल्ने प्रस्ताव गरेबाट पनि भएको हो। सीतारमणको अर्को प्रस्तावमा क्रिप्टोकरेन्सीमा गरिएको लगानीबाट हुने आम्दानीमा 30% कर लगाउने घोषणा गरिएको छ। भारतका चर्चित अभिनेता अमिताभ बच्चनले एक वर्ष अगाडि 1.12 करोड भारतीय रुपियाँ क्रिप्टोकरेन्सीमा लगानी गरेको र त्यसको प्रतिफलको रूपमा अहिले बढेर 112 करोड रुपियाँ भएको भन्ने समाचार प्रकाशनमा आएसँगै पनि क्रिप्टोकरेन्सी थप चर्चामा छ। नेपालमा क्रिप्टोकरेन्सी अवैधानिक हुनु र रेमिटान्स घट्नुलाई अहिलेसँगै जोडेर हेरिएको बताउनुहुन्छ अर्थविद डाक्टर रघुवीर विष्ट।
रेमिटान्स किन घट्यो भन्ने प्रसङ्गमा मात्र राष्ट्र बैङ्कको जोड रहेको र कतै क्रिप्टोकरेन्सीमा लगानी भएका कारण रेमिटान्स घटेको हो कि भन्ने बुझाइमा राष्ट्र बैङ्क पुगेका कारण अहिले यसका चर्चा परिचर्चा धेरै भएको विष्टको धारणा छ। डिजिटल करेन्सीको परिकल्पना सन् 1983मा गरिएको थियो भने मैसाचुसेट इन्स्टिच्युट अफ टेक्नोलोजी MIT पछि त्यसलाई अध्ययनको विषय बनाएको तथा सन् 2009 देखि भने यो चर्चामा रहेको बताउनुहुन्छ डाक्टर विष्ट। संसारमा 9000 भन्दा बढी प्रकारका क्रिप्टोकरेन्सी रहेको छ। क्रिप्टोकरेन्सीका अहिलेका चर्चित प्रकारमा Bitcoin, Ethereum, Tether, Binance coin, Ripple, XRP, Bitcoin Cash लगायत 10वटा प्रकार चर्चामा रहेका छन्। यीमध्ये सबभन्दा चर्चामा रहेको चाहिँ बिटकोइन हो। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। नमस्कार।